पानी कत्रो वेस्ट हुँदै रहेछ। सङ्गम दा, सङ्गम दा, पानी त यति वेस्ट जानेछ त बाहिर।
पानी कहाँनिर?
यहीँ बाहिर।
कहिले हो?
भर्खर।
यो भनेको?
हजुर।
ए, पानीको के कदर गर्नु अन्त? पानी त जहाँ पायो त्यही छ, के हुन्छ पानी उयो गर्दाखेरि? म त यति खुल्लै छोडिदिन्छु त यो।
ए, पानीको दुःख त्यहाँ कहाँ कति छ?
के को दुःख? पानीको टेन्सन छैन घन्टा हामीलाई। तिमीहरूले के गर्छ, पानी बचाउनु खोजेको?
पानी बचाउनु पर्छ त अन्त।
मलाई त पानीको दुःखै लाग्दैन हौ।
तपाईँलाई कालिम्पोङ दार्जिलिङमा पानी कति दुःख छ थाहा छ?
दुःख छ, के गर्नु अन्त? पानी भन्ने कुरा त अन्त त्यो लोभ गरेर राख्ने कुरा होइन।
बिचराहरूले किन्नुपर्छ पानी।
तिनीहरूले किन्नु पऱ्यो नि, त्यसमा त के छ हौ अन्त? औ चलाउँछ लान्छ भने लैजाऊ, म त वास्ता लाग्दैन हौ पानीको। यति खुल्लै छोडिदिन्छु म दिनभरि। त्यहाँ पानी खेलाउनु मजा आउँछ नि त।
तपाईँलाई पानीको जरुरत छैन भने कल बन्द गरेर राख्नु, लाइन अफ गरेर राख्नु।
कस्तो बन्द गरिदिएको, मजा आइरहेको थियो पानी बगेको आवाज सुन्नु।
तपाईँले चलाउँदैन भने बन्द गरेर राख्नु, जति पानी उब्लिन्छ अरूले पनि चलाउँछ।
त्यहाँ तिमीहरू जान्नेहरू हावा बित्थामा अफ गरिदिएर पानी। म
पानी चाहिँ किन वेस्ट गरिबस्नु अन्त यहाँनिर? कस्तो केयरलेस मान्छे हौ, छ्या।
के को केयरलेस घन्टा? अब त्यो मलाई वास्तै छैन। अब त्यो पानीको किन म बचाइरहनु अन्त? पानी त कति हुन्छ हुन्छ नि, त्यो सबै पानी राख्यो भने त तल बगेर जान्छ। त्यसले गर्दा म त फ्याँकिदिन्छु जहिले पनि। तिमीलाई इच्छा छ भने लगेर जाऊ न।
तपाईँहरूले सक्दो पानी वेस्ट गर्नुभन्दा राम्रो स्टोर गरेर राख्नु, बजारतिर किनेर खानुपर्छ पानीहरू। तपाईँलाई थाहा छ कस्तो महँगो छ?
अब त्यो त उनीहरूको दुःख हो नि, अब त्यो उनीहरूको दुःख छ त मेरो पनि दुःख हुनु। के गर्नु त्यो पानी अन्त?
स्टोर गरेर राख्नु, बादमा काम लाग्छ।
राखेको छु त अन्त मैले, ओभरफ्लो हुन्छ, त्योभन्दा अन्त फ्याँकिदिन्छु नि म।
तपाईँलाई यसरी पानी फाल्नु छ भने बरुभन्दा तपाईँको तल गाउँहरूलाई दिनु, तल कतिवटा घर छ त्यसमा पानी पुगेको छैन। कुनै दिन तपाईँको घरमा पानी सकिन्छ नि, एक थोपा हुँदैन नि खाने पानी, त्यति बेला तपाईँले चाल पाउँछ।
त्यस्तो कहिले दिन आउँदैन भाइ, मैले उहिलेदेखि सुनेको यस्तो पानीको दुःख हुन्छ, पानीको दुःख हुन्छ नि, कहिले हुँदैन यस्तो दुःख। के को दुःख हो पानी? म तिमीलाई के एउटा प्लेट एक बाल्टी पानीले धुन्छु म। मलाई पानीको कदर छैन भाइ, किन गर्नु पानीको कदर?
त्यसै पानीको कदर नभएको,
पानीको कदर गर्नै पर्दैन, त्यो त अन्त भगवान्ले दिएको कुरा हो, प्रशस्त छ।
सबैको प्रशस्त छैन नि त। तर
खै मलाई त प्रशस्त लाग्छ भाइ। जति त्यहाँबाट टक्कै हाल्छु, त्यहाँबाट जोड्छु कलमा। म त कल पनि कोही बेला रातभरि खुल्ला रहन्छ कल मेरो। म भन्दैछु त पानीको चाहिँ मलाई अलिकति पनि वास्ता लाग्दैन। मलाई लाग्छ पानी चाहिँ अब फोकटको कुरा हो, फोकटमा पाउँछ, जति चलाउँदा नि हुन्छ।
फोकटमा पाउँछ पानी
अब फोकटै हो त मेरो त अन्त। देखिरहेको छु त अन्त, अहिले त्यत्रो पानी फ्याँकिरहेको छु, रातभरि कोही बेला कल खुल्लै हुन्छ। पानीको चाहिँ मलाई दुःख लाग्दैन।
भयो, तपाईँलाई बुझाउन सक्दैन रहेछ। तर कुनै दिन यो जग्गादेखि अलिकति माथितिर गएर हेर्नु कि चाल पाउँछ पानीको किम्मत चाहिँ के रहेछ भनेर।
आ भाइ, त्यो नहुनेहरूले भन्छ कि, मलाई त भन्दैछु त अन्त, मलाई कदर छैन पानीको, प्रशस्त छ, पहिल्यैदेखि चलेर आएको भन्दैछु। मलाई त कहिलेसम्म खै हाम्रो घरमा त्यस्तो गरेको लाग्दैन पानीको विषयमा चाहिँ।
खालि तपाईँ यो जग्गामा बसेर मात्रै तपाईँलाई यस्तो लागेको कि एक बाल्टीमा चाहिँ एक दिन पुगाउने जग्गाहरू पनि छ नि फेरि कतितिर।
त्यो तिनीहरूको दुःख हो, तिनीहरू पनि आओस् यतातिर आएर बसोस्, पानी त पुरा छ यतातिर, यता आएर बस्दा भइहाल्छ नि अन्त।
त्यो मान्छेहरू यहाँ आयो भने यहाँ पनि त पानी सकिन्छ।
खै सकिन्छ जस्तो लाग्दैन भाइ मलाई। भन्दैछु मलाई वास्ता छैन हौ पानीको, पानीको मलाई अलिकति पनि वास्ता छैन। बगेर जाओस्, बगेर जाने हो। तिमी गएर समुद्रमा गएर त्यो पानी कहाँ बग्दैछ त्यहाँ गएर भन न कन्ट्रोल गर्नु भनेर। मलाई किन सम्झाइरहन्छौ तिमी?
समुद्रमा पानी कहाँ बग्छ हौ, त्यहाँ त जान्छ त।
बगिरहेको हुन्छ त अन्त, टिस्टाहरू बगिरहेको हुन्छ, खै त्यहाँ भन न अन्त। यहाँ मलाई आएर ज्ञान दिनु भन्दाखेरि तिमीलाई त्यस्तै साह्रो परेको छ भने।
त्यो पानी त नखाने पानी हो नि त, यो त खान सक्ने पानी हो नि त।
खै भाइ, आफ्नो आफ्नो विचार हौ। मलाई चाहिँ अब मलाई जे गर्छु मलाई अब मनपर्छ, त्यो मलाई वास्ता लाग्दैन, त्यही हो भाइ। अब तिम्रोमा छैन भने तिमी बचाऊ,
तर पानीको वास्ता गर्नुपर्छ नि।
मलाई चाहिँ लाग्दैन भाइ। भयो त, मलाई लाग्दैन वास्ता। यही कुरा सम्झाउँदैछु त, तिमीलाई छैन त्यो वास्ता गर्छ, मेरो छ म वास्ता गर्दिनँ। कहिलेदेखि खोलेको त्यो? अब त्यो पानी तिमी अहिले हेर्छौ, त्यो बिहानदेखि खुल्ला हो त्यो पानी। कोही आउँछ लैजा भने लागोस्, लगेन त्यत्तिकै बगेर जान्छ।
तपाईँसँग यो पानीको कुरा गर्नु खालि व्यर्थ मात्रै हो। म चाहिँ यस्तो यस्तो जग्गा गएर बसेको कि जहाँ चाहिँ रातभरि पानीको लागि लाइन लगेर पनि बिहानसम्म भए पनि पाउँदैन, 5 लिटर जर्किनको भर्नु पनि।
खै भाइ, अब त्यो त अब आफ्नो आफ्नो किस्मत हो।
मलाई दुःख परेको छैन अहिलेसम्म पानीको।
तपाईँ पनि कुनै दिन बस्नु पर्ला त्यस्तो जग्गामा।
खै देखा जाला त्यस्तो दिन अब होइन, तर अब अहिलेसम्म चाहिँ परेको छैन त्यस्तो दिनहरू चाहिँ।
हुन्छ दाजु, तपाईँलाई देखेर मैले सम्झाउनु दिएको। हुन्छ, म लागेको।
ल ल भाइ, Thank you.
हुन्छ।
है आजकलको भाइहरू के भएको नि, अरूको त्यो पानी अरूले फ्याँकेको के गरेको त्यसमा पनि निजी खोजी गरिबस्छ। मेरो पानी नि म फ्याँकौँ कि जेसुकै गरौँ होइन। अब उनीहरूलाई के म भनिरहेको छु, लानु मन छ भने लग, त्यहाँबाट एक बाल्टी दुई बाल्टी लान्छौ भने। अघिदेखि त्यही कुरा भनेको। यो अघि खाना खाएको भाँडा थियो, अलिक धुनु पऱ्यो, त्यो भाँडा धोएर चाहिँ म सुत्छु। लास्ट एउटा कप पो रहेछ हौ, त्यो भाइहरू लोभ गरिबस्छ हावा बित्थाको त्यो भाइलाई मैले अघि भनेको अलिकति उयसमा लोभ गरिबस्छ। हाम्रो त पानी छ, एक बाल्टीले धुनु एक मगले धुँदा केही हुँदैन। जसकोमा छैन त्यसको बेसी गनगन हुन्छ नि। खै हामीलाई दुःख परेको छैन अहिलेसम्म। यो पानी चाहिँ राति उठ्यो भने खानुपर्छ। सुत्छु अब एकछिन, साह्रै निन्द्रा लाग्यो। बित्थाको कुराहरू गरेर पानी बचाऊ बचाऊ भनेर अलिक ढल्किनु पऱ्यो। कस्तो ख्याप ख्याप भयो घन्टा। अरे त्यसमा त पानी राखेर सुतेको रहेछ म त। के हो यो? यो कसले लगाइदिएको फेरि यो? कस्तो तिर्खा लागिसक्यो पानीको। अरे कहिले आएको तिमी?
म त अघिदेखि यहीँ छु नि।
सुन न, एक ग्लास पानी देऊ न मलाई, कस्तो ख्याप ख्याप भइसक्यो।
पानीको त जरुरतै छैन भनेको होइन अन्त।
मेरो पानी थियो नि त, पानी देऊ न एक ग्लास।
पानीको त मतलबै छैन भनेको होइन अन्त।
कस्तो खालको मान्छे हो, एक ग्लास पानी हो कस्तो भइसक्यो। एक ग्लास पानी देऊ न।
त्यही छैन भनेको होइन अन्त। अघि
यो खोलिदेऊ न, खोलिदेऊ।
ग्लासमा पुग्दैन?
ग्लासमा चाहिएको छ पानी, ग्लासमा देऊ न पानी, ग्लासमा।
त्यही त, ग्लास मात्रै भए हुँदैन?
त्यही भएर त ग्लासमा देऊ न पानी मलाई।
पानी त कहाँबाट दिनु?
भइसक्यो, पानी देऊ न एक ग्लास खालि पानी।
पानीको मतलब छैन भनेको होइन? पानीको बदली ग्लास छ नि अन्त।
छैन नि त, अलिअलि खालि पानी छ, देऊ न पानी यसमा, अलिकति पानी। यो खोलिदेऊ न, यो खोलिदेऊ न, नभए तिमीलाई बाँधेको खोलिदेऊ न,
कसरी खोलिदिनु अब?
खोलिदेऊ न, पानी देऊ न।
कसरी दिनु पानी? पानीको मतलबै छैन।
उहाँ छ, उहाँ राखेको छु मैले पानी, उहाँ राखेको छु पानी।
छैन, दुनियाँमा पानी छैन।
कहाँ हो त्यस्तो, देऊ न पानी, देऊ न पानी, अलिकति पानी देऊ न, अलिकति अलिकति।
कहिले उठाइदिन्छु। खोइ यहाँ राखेको छु भनेको होइन पानी? खोइ पानी खोइ छैन।
यताउता हेर न, छ पानी त्यहाँ, पानी छ, पानी छ, देऊ न पानी।
छैन पानी यहाँ। नौ पानी यहाँ राखिदिएको छु, खाऊ ल गएको।
म यो खुट्टा। Hello everyone, and this is Copycats Kalimpong Vlogs. आज हामीसँग आकाश छैन, किनकि आकाश पानीको गाडी लिएर गएको छ पानी दिनु। And this video is related water, save water, Save lives भन्छ नि, एउटा ठुलो उखान छ। किनकि आजकल हामी हेर्दैछ, कालिम्पोङ मात्र होइन, दार्जिलिङदेखि लिएर अफ्रिकन कन्ट्रिजहरूतिर पनि पानीको धेरै स्क्यारसिटी छ। Even in Rajasthan you can feel so, कतिवटा जग्गा कति महँगो पैसामा पैसा पानी किनेर खानु पर्दछ। सो हामी यो एउटा मेसेज दिनु चाहेको है एउटा नेपाली भर्सनमा। Hope you guys like. If you like our content, please do like and subscribe our channel and even share our videos. Till then, hasta la vista. आजको मेसेज के थियो? Save water, save lives.